गण्डकी अनलाइन टिभी च्यानलबाट हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो भिडियोहरू राम्रो लागेमा सेयर गर्दै जानुहोला, कमेन्ट गर्दै जानुहोला, लाइक गर्दै जानुहोला। तपाईहरूले लाइक, कमेन्ट, सेयरले हामीलाई अझै हौसला पुग्ने हामीले सोचेका छौँ। र हाम्रो यस आजको समाचारमा के छ भन्दाखेरि मलेसिया केही दिनभित्रमै खुल्ने भन्ने समाचार आएको छ। 10 महिनादेखिको रोकिएको मलेसियाको रोजगारी खुल्ने भएको छ। श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र वैदेशिक रोजगार व्यवसायी सङ्घका पदाधिकारीहरू बीच भएको छलफलमा मन्त्री विष्टले रोकिएको मलेसियाको रोजगारी 2-3 दिनभित्रमा खुल्ने जानकारी दिनुभएको हो। त्यसका लागि प्रक्रिया अघि बढिसकेको जानकारी मन्त्री विष्टले गराएकाले ढिलोमा आइतबारसम्म वा त्योभन्दा छिटै पनि खुल्ने टुङ्गो लागेको भेटमा सहभागी एक व्यवसायीले बताए। पहिलो चरणमा कलिङ भिसा आएर रोकिएकालाई एक साताभित्र नै मलेसिया पठाउने मन्त्रालयको तयारी छ। कलिङ भिसा आएर पनि जान नपाएकाहरूलाई श्रम स्वीकृति दिलाउन मन्त्रालयले नै पहल गर्ने भएको छ। नयाँ जान चाहनेका लागि भने मलेसियाले केही दिन अघि पठाएको स्वास्थ्य परीक्षणको नयाँ मापदण्ड अनुसार प्रक्रिया गरिने भएकाले केही समय लाग्ने बताएको छ। मलेसियाले अघिल्लो हप्ता स्वास्थ्य परीक्षणको मापदण्ड पठाएपछि मन्त्रालयले स्वास्थ्य संस्थालाई सूचीकरणको लागि बुधबार सार्वजनिक सूचना प्रकाशित गरिसकेको छ। तपाईको मलेसियाले पठाएको मापदण्ड पनि एक महिना 1-2 दिनभित्रै सार्वजनिक गर्ने मन्त्रालयको तयारी छ। वैदेशिक रोजगार नियमावली चौथो संशोधन 2064 को नियम 45 क तथा वैधानिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने संस्था तथा सूचीकरण स्वास्थ्य संस्था सूचीकरण नवीकरण तथा अनुगमन सम्बन्धी कार्यविधि 2072 को दफा 3 बमोजिम सूचीकरण हुन 10 दिनको समय दिएको छ। प्राप्त निवेदनको आधारमा मापदण्ड पुगेका सूचीकृत स्वास्थ्य संस्थाको छनौट गरी मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्न सरकारले अनुमति दिनेछ। यसअघि स्वास्थ्य परीक्षणमा लापरवाही भएको भन्दै मन्त्रालयले तोकिएको मापदण्ड पूरा गर्ने स्वास्थ्य संस्थालाई मात्र परीक्षण अनुमति दिन लागेको हो। नेपाल र मलेसियाबीच भएको श्रम समझदारीमा स्वास्थ्य परीक्षण लगायतका अरू सबै प्रक्रिया निशुल्क हुने र त्यसको खर्च मलेसियाका रोजगारदाताले नै बेहोर्ने उल्लेख छ। मलेसिया रोजगारीका लागि नाममा ठगी गर्ने बायोमेट्रिक, BLN, माइग्राम, ISCC, OSC जस्ता संस्थालाई कारबाही गरेपछि गएको जेठदेखि मलेसियाको रोजगारी बन्द भएको थियो। कार्तिक 12 गते मलेसियासँग ऐतिहासिक श्रम सम्झौता भए पनि प्रक्रियाबारे अस्पष्टता कायमै रहेका कारण रोजगारी खुल्न सकेको थिएन। आदरणीय दर्शक महानुभावहरू, अब भने छिट्टै नै मलेसिया जान चाहने युवाहरूको निम्ति चाहिँ बाटो अब सहज रूपमा खुल्ने भएको छ र विभिन्न आफूले चाहेको काममा मलेसिया अब नेपालबाट आउन सक्ने भएको छ र यससँगै अब प्रक्रिया अगाडि बढेको छ। धेरै लामो समयदेखि होल्डमा बसेका नेपालीहरू पनि अब मलेसिया आउन चाहनेहरू पनि मलेसिया अब केही महिनाभित्रै प्रोसेस गरेर आउन सक्ने हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू अब नेपालमा जो मलेसिया आउन चाहनेहरूको निम्ति अब बाटो खुलेको हामी अनुभव गर्न सक्छौँ। अब मलेसिया रोकिरहेको मलेसिया अब आउने सम्भावना बढेर गएको छ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो युट्युब च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने हामी फेरि लास्टमा अनुरोध गर्न चाहन्छौँ, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेको पैसा लाग्दैन भन्ने कुरो छ, सब्सक्राइब गर्नुहोला। यसबाट नोटिफिकेसन तपाईँहरूलाई हाम्रो अरू अरू महत्त्वपूर्ण भिडियोहरूको तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भन्दै अहिलेलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। हाम्रो गण्डकी अनलाइन युट्युब च्यानललाई फेरि पनि हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। धन्यवाद। हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद।